खुसी लाग्यो। रुख सरलाई पनि धेरै धेरै धन्यवाद। सँगसँगै सिफारिस गर्ने व्यक्ति सञ्जोग लाफा दाईलाई पनि धेरै धेरै धन्यवाद। यहाँ लुकेर बसेको हामी आदिवासी जनजातिहरू सङ्घर्ष गर्दै गर्दा यो यात्रामा यहाँसम्म पनि आइपुग्यो। सुरुको अवस्थामा मैले ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ यहाँको एक दुईवटा सिरिजमा भाग लिने मौका पाएको थिएँ र यहाँ आफै फेरि अहिले एज अ स्पोक पर्सन भएर आउँदाखेरि खुसी पनि लाग्यो होइन, यो दिन पनि आउँदो रहेछ भनेर तपाईँहरू जस्तै गरेर बसेर सुन्ने मौका पाएको थिएँ। अलिकति दुई तिनजना विदेशीहरूको स्पिचहरू सुनेको थिएँ मैले। अब आजको मेन विषयमा जाउँ। के भन्दा सबैभन्दा पहिला अलिअलि दुःख पनि लाग्छ, किनभने आदिवासी चलचित्रकर्मीहरू कमै देखेँ मैले होइन। आदिवासी जनजाति चलचित्र भनेको के हो त भन्ने विषयमा सानो परिचयको आवश्यकता महसुस गरेँ मैले। उहाँहरूले पनि अहिले डिफाइन अझै राम्रो तरिकाले गर्नुहुन्छ। त्योभन्दा पहिला फर्स्टमै म परेको हुनाले चलचित्र भनेर बुझ्नुभन्दा पहिला हामीले आदिवासी जनजाति भनेको के हो भनेर बुझ्यौँ भने त्यसपछि तिनीहरूले गर्ने सबै एक्टिभिटिज नै के हुन्छ भन्दा आदिवासी जनजातिको चलचित्र हुन्छ भनेर बुझ्नु होला। नेपालमा 2058को सेन्ससले 59 जनजातिहरूलाई रिकगनाइज गरेको छ। त्योभन्दा पछिको 2011को सेन्सस अथवा त्यो बिचमा अध्ययनहरू गरिए, तर त्यो अध्ययनहरूले I think 81 चाहिँ फाइन्ड आउट गरेको थियो। 81मा थपघट गरेर कोहीले होइन यो हुन्छ भनेर धेरै विवादहरू आएको हुनाले त्यसलाई फेरि गभर्मेन्टले चाहिँ आइडेन्टिफाई जस मान्यता दिएको छैन भनौँ न। कति पैसा सकियो रिसर्चहरू गर्दा गर्दा, तर पनि त्यसलाई चाहिँ अलि मान्यता दिएको छैन। अहिलेसम्म स्टिल आउँदा 59लाई नै के अरे मान्यता दिएको छ र त्यही अनुसार नै काम गरिरहेको छन्। तर गरेछन् कि प्रतिष्ठानले के हालत छ थाहा छैन। र 4-5 वर्ष भयो आदिवासी जनजाति आयोग, दलित आयोग, महिला आयोग यो अहिले नयाँ सरकारले गठन गरेको नाम दिएको, तर काम चाहिँ नगरिरहेको अवस्थामा छ। त्यसो हुनाले यो इस्युजहरू कहाँ हराए भनेर खोज्नुपर्ने जरुरी हामीलाई अहिले देखिन्छ। अब हामीले म त बिचैमा आएको अलिकति सानो नै परेँ होइन, बल्ल 52मा एसएलसी दिएर त्यसपछि चाहिँ 60को दशकमा आउँदा आदिवासी चलचित्रमा बनाउनु पर्छ भन्ने हिसाबले मलाई पनि त्यो जागेको हो मोह। दाईहरूले अब जस्तो यहाँ परशुराम दाई हुनुहुन्न, मैले आउनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। परशुराम दाई, नवीन दाईहरूले त्यो बेलामा अब उमेरले त अब दाईहरू बाबाको सरह हुनुहुन्छ, हामी त छोरीहरू हो। लगभग 40को दशकमा उहाँहरूले अब प्रजातन्त्र आइसकेपछि आदिवासीको जनजातिको चलचित्र पनि आउनुपर्छ भन्ने हिसाबले सुरुवात गरेको पाइन्छ। नेवारकै स्टार्टमा नेवारकै छ, त्यसपछि थारू हुँदै लिम्बू हुँदै मगर हुँदै आएको छ। आदिवासी जनजाति भन्दाखेरि नेपालमा जसको आफ्नै भाषा, धर्म, संस्कृति, वेशभूषा, थाकथलो छ भएको छ, त्यसलाई चाहिँ आदिवासी भनेर रिकगनाइज गरिएको छ। यसो हेर्दा सरसर्ती हेर्दाखेरि मङ्गोलाइट फेस भएको, चिम्सो आँखा भएको, गाला पुक्क परेको भनेर पनि त्यो परिभाषामा दिइन्छ। तर त्यति मात्रै होइन होला। अब जस्तो तराईको हेर्नुहुन्छ भने झाँगडहरू, मेचे, कुसे यिनीहरू चाहिँ अलिकति आर्यन फेस जस्तो देखिन्छ, तर उहाँहरूको छुट्टै भाषा छ, संस्कार, संस्कृति, धर्म, वेशभूषा अलग्गै भएको हुनाले उहाँहरूलाई पनि हामीले जस नेपाल गभर्मेन्टले 59 भित्र नै अटाएको छ। यिनीहरूको कल्चर, म त सोसियोलोजीको स्टुडेन्ट भएको हुनाले कल्चर भनेको जस्तो तपाईँले बिहान उठेदेखि नमरुन्जेलसम्म जे जे गरिरहनुहुन्छ त्यसलाई नै कल्चर भनेर भन्छ एज अ भेग रूपमा। यिनीहरूको कल्चर, धर्म, संस्कृति, वेशभूषा र भाषामा बनिएको चलचित्रलाई चाहिँ आदिवासी चलचित्र भनेर हामीले आदिवासी जनजाति चलचित्र महासङ्घले 2065 सालमा हामीले अफिसियल्ली चाहिँ दर्ता गरेका छौँ। त्यसमा हामीले के भन्यौँ भन्दाखेरि आदिवासी जनजातिको चलचित्र हुनलाई सम्पूर्ण कल्चर, उसको आफ्नै धर्म, संस्कृति, वेशभूषा, भाषा र भाषालाई कम्पल्सन चाहिँ गरेका छैनौँ हामीले त्यो विधानमा। किन भन्दाखेरि तपाईँले यो क्याराभन भन्ने पनि केही पर्सेन्ट इङ्ग्लिसमा पनि छ, उमा पनि छ होइन, सम्बन्धित त्यो ठाउँको वेशभूषामा पनि भाषामा पनि छ। त्यसलाई त्यस्तोलाई पनि अब होइन, अब अमेरिकनले आएर नेपाली कल्चरमा इङ्ग्लिसमा बनाउँछु भन्दाखेरि त्यो पनि पाउँछ भन्ने हिसाब एकदमै लिबरलमा गएर हामीले चाहिँ त्यो विधानमा त्यसरी गरेका छौँ। तर तपाईँले आदिवासीको चलचित्र बनाउनुहुन्छ भने त्यो ठाउँको कल्चर, वेशभूषा, भाषालाई प्रयोग गर्न अत्यन्त आवश्यक हुन्छ। किन भन्दाखेरि अब जस्तो म मगर बोल्छु, मगर भाषा बोल्छु, मगरको चलचित्र बनाउँदाखेरि त्यो भेगमा रियल सिनेमा भनेको रियल चिजलाई हामीले कसरी उतार्ने हो फिल्ममा भन्ने कुरा त हो। गएर नेपाली बिचरा मगर भाषा बोल्ने मान्छेहरूले नेपाली बोल्न जान्दैन, उनीहरूलाई नेपालीमा एक्ट गर्न लाउँदा के आउँछ? रियालिटी झल्किँदैन नि। त्यसले गर्दाखेरि त्यही भाषामा उनले अब जस्तो अस्ति यहाँ पाल्पाको मैले एउटा न्युज हेरेको थिएँ, स्टुडेन्टहरूलाई नेपाली भाषामा पढाउँदाखेरि स्कुलै आएनन् रे मगर गाउँमा है, स्कुलै आएनन् रे। अनि त्यो स्टुडेन्टहरूलाई 5 क्लाससम्ममा मगर भाषामै पढाउँदाखेरि सबै टिचर्सहरूले नि मगर भाषामै बोल्ने, मगर भाषामा पढाउँदाखेरि वार्रै आयो रे स्टुडेन्टहरू होइन, अपनत्व झल्कियो क्या त्यसमा। यो स्कुल भनेको त अरे हाम्रै रहेछ, मगरकै रहेछ, मगर भाषामै पढाउँदो रहेछ र छिटो पनि सिके अरे क्या उनीहरूले। र 5 क्लाससम्म उनीहरूको त्यो ब्रेन फुल्ली डेभलप भइ नसक्दासम्म आफ्नो भाषामा पढाइयो भने त्यसपछि then after जुन भाषामा पढाउँदा नि भयो नि भने त्यो खालको हिसाबले आउँछ। अब मगरको फिल्म बनाउने हो भने त्यस्तै खालको झल्किने भाषा त अभियसली आइहाल्छ नै, त्यसमा रोकथाम भन्ने कुरै छैन। र त्यस्तो खालको सिनेमा बनाउनेलाई चाहिँ आदिवासी सिनेमा भनिन्छ। र हाम्रो नेपालमा चाहिँ विभिन्न जनजातिहरूले हाम्रो फर्स्टमै नेवार, मगर, लिम्बू, अनि त्यसपछि चौधरी, अनि त्यसपछि राईहरू आए, शेर्पा आउँदैछन्, अनि त्यसपछि अहिलेको राजवंशी अहिले एकदमै दर रूपमा आइराख्नु भएको छ तराईको साथीहरू पनि। हामीले स्टार्ट गर्दा लगभग 10-12वटा आदिवासी जनजातिहरूको सङ्गठनहरूबाट चाहिँ हामीले आदिवासी जनजाति चलचित्र महासङ्घ गठन गरियो। त्यसपछि चाहिँ आदिवासीको सिनेमाहरू यसरी बन्नुपर्छ, यसरी जानुपर्छ, बौद्धिक रूपमा अलिकति स्टडी गरेर जानुपर्छ भनेर साङ्गठनिक रूपमा हामी जाँदै गर्दा अनुप सरलाई नि भेट भयो। उहाँ अहिले मलाई एकदमै खुसी लागिरहेको छ, उहाँको स्टुडेन्ट हो म सिनेमाको। सिनेमा उहाँले पढाउनु भयो हामीलाई र कस्तो हुँदो रहेछ अब लहलहैमा लागियो कि अर्काको हेरेर नक्कल गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले भोगियो। हेर्नुहोस् है, सिनेमा हेरियो, डकुमेन्ट्री हेरियो, म चाहिँ स्पेसल्ली डकुमेन्ट्री बनाउने गर्छु। डकुमेन्ट्री बनाउँदाखेरि नि एउटा फर्मुला हुँदो रहेछ, स्ट्रक्चर हुँदो रहेछ भन्ने कुरा उहाँले सिकाउनु भयो हामीलाई होइन। र नेपाल टेलिभिजनमा हेर्थेँ मैले धेरै जस्तो डकुमेन्ट्री र अलिकति डिस्कभरीको, ए यस्तो त हामीले नि बनाइन्छ होला भनेर लहलहैमै लागियो, दुई चारवटा बनाइयो पनि, राम्रै पनि भयो। नेपाल टेलिभिजनदेखि मैले बनाएको फर्स्ट डकुमेन्ट्री कति पटक चाहिँ प्रसारण भयो होइन। अनि विदेशतिरबाट पनि फोन आउँथ्यो,
अवार्ड पनि थापेको।
अवार्ड पनि थापियो। त्यसपछि चाहिँ उहाँले सरहरूको ग्रुपले पढाउनु भयो हामीलाई होइन। पढाएपछि चाहिँ यसरी बन्दो रहेछ भनेर त्यसपछिको डकुमेन्ट्री अझै बेटर हुँदै गएँ होइन। र त्यो लहलहैमा लागेर हामीले धेरै जसो आदिवासीहरू सुरुमा लहलहैमै हो, आफ्नो सेन्टिमेन्ट र आइडेन्टिटीलाई चाहिँ हामीले भिजुअल मिडियादेखि कसरी उतार्ने भनेर लागियो। अनि लाग्दै गर्दाखेरि अभियसली त्यो राम्रो त बिचरा होइन, आफ्नो पहिचान जोगाउनको लागि बनाइएका चलचित्रहरू हुन्। त्यो त खासै अहिले आएर बुझ्दाखेरि पढेको मान्छेले, हामीले पढेर अथवा पढेको मान्छेले हेर्दाखेरि आ भन्ने हुन्छ, तर पहिचान जोगाइराख्नमा त उहाँहरूले मद्दत गर्नुभयो नि। त्योदेखि 44देखि आएर 58-60को दशकमा आउँदा हामीले 65-64देखि बल्ल बनाउन सुरु गरियो, 75 भयो, 10 वर्ष। 10 वर्षको अन्तरालमा आउँदाखेरि धेरैले अध्ययन गर्नुभयो, जस्तो महेशजी धेरै अध्ययन गरेर आउनुभयो। अब त्यही हो, मैले पनि पढेँ, अब निकाल्न सकेको छैन, त्यही त हो नि होइन। नजान्दासम्म हुन्छ कि जोस आउँछ, गरिहालौँ गरिहालौँ भन्ने हुन्छ, जब बुझिन्छ नि त्यसपछि आँट गर्न गाह्रो हुँदो रहेछ। अब यो पनि डर लाग्ने त्यो पनि डर लाग्ने गर्दाखेरि केही आएका चलचित्रहरू अहिले पनि अब सन्तोषजनक चाहिँ छैन होइन। अहिलेको स्थिति भन्नुहुन्छ भने, स्तर भन्नुहुन्छ भने केही डेभलप चाहिँ हुँदै आएको छ। अब नवीन दाई आफै नै अब सुतेर बसिदिनु भएको छ होइन। अब त्यो के भन्ने हो कहाँ, अब हराइरहनु भयो। उहाँहरू त गुरु हो नि हाम्रो होइन। अब उहाँहरूले त बनाइरहनु भएको छैन भने हामी आफै त, र हामीले सिकाएकोहरू झन् कसरी आउँदै होलान् होइन। बिचरा अस्ति पनि एउटा हाम्रो वर्कसप चलेको थियो, त्यहाँ पनि त्यही के अहिलेसम्म आउँदाखेरि पनि भावनाले मात्रै आउनु भएको छ के, मनले बुझेर रिसर्च गरेर स्टडी गरेर आएको त थोरै मात्रै हुनुहुन्छ। र उहाँहरूले बनाएको चलचित्रहरू पनि केही हदसम्म अहिले चाहिँ डेभलप हुँदै आएको छ। स्तर भनेको आदिवासीको अहिले त्यस्तो छ। त्यही बिचमा पनि अब आदिवासीपन भनेर एउटा आउँछ। त्यो आदिवासीपन आउनलाई अघि मैले जे जे शब्दहरू गरेँ नि, कल्चर, अब भाषा, धर्म, अब जस्तो अघिको इक्जाम्पल मगरको गाउँमा मगरको भाषामा पढाइ गरियो भने आफ्नोपन, अपनत्व त्यो फिल गरेर तिनीहरूले पढ्न आए भने जस्तै आदिवासीपन भनेको त्यही हो। अब जस्तो 59 जनजातिको आफ्नो आफ्नै तरिकाको छ, डिफ्रेन्ट छ कल्चर। त्यो कल्चरलाई एडप्टेसन गरेर बनाइएको चलचित्रलाई चाहिँ आदिवासीपन भन्ने हुन्छ होइन। र आदिवासी मगर, गुरुङ, राई, लिम्बू छुट्टा छुट्टै छ है, उहाँहरूको आफ्नो आफ्नै तरिकाको छ। त्योलाई आफ्नो यो है, राईको यो है, लिम्बूको यो है भनेर ठ्याक्क आउने, यो फिल्म हेर्दा लिम्बूपना झल्किन्छ। अब फेमस एउटा अब म्युजिकको कुरा गरौँ, तामाङ सेलो, त्यो धुन बज्ने बित्तिकै तामाङको भन्ने अब यो हाम्रो सेन्सले बुझिहाल्छ नि। त्यस्तै कौडा भन्ने बित्तिकै मगरको, त्यस्तै खालको सिनेमा चाहिँ आउनु पर्यो भन्ने हो हाम्रो मान्यता। त्यो पन तामाङको पन हो, त्यो गुरुङको पन हो, त्यो मगरको पन हो। अब जस्तो पालाम भन्ने बित्तिकै लिम्बूको होइन, के भन्छ अरे त्यो हात जोइन गरेर कहाँ जानुभयो सूर्यजी, जोइन गरेर नाच्नेलाई के भन्छ अरे, धान नाच हो। त्यसको धुन आउने बित्तिकै त्यस्तो खालको त्यो पना आउनु पऱ्यो क्या, सिनेमामा पनि त्यसरी बोकेर आउनु पऱ्यो। न कि अब हामीले नेपाली मुभी हेर्छौँ, अब धेरैभन्दा धेरै हामी हिन्दी मुभी हेर्छौँ होइन। हिन्दी मुभीको अब ल ठिकै छ, अब त्यस्तै स्ट्रक्चर ल्यायो अनि कपी गरेर ड्रेस मात्रै लगाइदिने अनि भाषा मात्रै युज गरेर लिम्बूको फिल्म त बन्दैन। त्यही भएर स्टोरी टेलिङ, स्टोरीले नै टेल गर्नु पर्यो, यो है आदिवासीको, यो है आदिवासी भनेर त समग्रमा आयो, तर आफ्नो आफ्नो जातको चाहिँ टेलिङ गर्यो भने चाहिँ, टेल गरेर बनाइयो भने त्योलाई चाहिँ आदिवासीको भनेर भनिन्छ। र आदिवासीहरूको छुट्टै आफ्नो बात छ भनेको आदिवासीहरूले जस्तो अब पुरुष प्रधान देशको जस्तो, हिन्दू कल्चरको जस्तो महिला पुरुष, यो महिला यो पुरुष भन्ने खालको हुँदैन। उनीहरूको एज अ इक्वल्ली ट्रिट गर्नुहुन्छ। र सबैभन्दा के भन्दाखेरि आदिवासीको समाज भनेको मातृसत्तात्मक समाज भन्छ, आमाले नै लिड गरेको हुन्छ आदिवासीको समाजमा। पुरुषहरू भनेको अब बाहिर बाहिर काम गर्ने र लिडिङ पोजिसनमा चाहिँ घरको बजै आमा जो ठुलो हुनुहुन्छ उहाँले चाहिँ लिड गरिरहेको हुन्छ। र सबैजना बेलुका अथवा दिउँसो मिटिङ बस्नु पऱ्यो भने त्यो बजै अब त्यो आमा होइन, उहाँले चाहिँ लिड गरेर योले यो गर्ने, योले यो गर्ने, यसो गर्ने, उसो गर्ने। अरू बाँकी जम्मै अब बाहिर बाहिर अब जस्तो अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भने विदेशतिर होइन, लाउरे हुने विदेश जाने, कसले घर हेरिरहेछ त सबै आमा दिदी बहिनी श्रीमतीहरूले हेर्नु भएको छ। र डिसिजन मेकिङ पावरमा पनि उहाँहरूकै ठुलो हात हुन्छ। यहाँ आएर विदेशमा बस्ने लाउरे काम गर्ने, उहाँबाट चाहिँ होइन यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन लिड गर्ने अहिले चाहिँ चलनहरू छ धेरै होइन। पुरुष प्रधानको देशको अथवा कल्चरको धर्मको त्योलाई उनीहरूले सिकेर समाजमा
2-3 मिनट मात्रै बाँकी छ।
सकिनलाई सिकेर अनि उनीहरूले एडप्टेसन गरेर त्यो खालको कल्चरलाई अहिले उहाँहरूले अनुसरण गरेर त्यो खालकोहरू आएको छ। र सिनेमामा पनि अहिले जे छ समाजमा जे देखिएछ नि त्योलाई चाहिँ उतार्ने चलन छ। कुनै आफ्नो आदिवासीवादलाई नबुझिकन, अध्ययन नगरिकन जे देख्यो नि आँखाले सर्फेसियल्ली हेरेर अनि त्यहीलाई चाहिँ अब यसरी र फिल्ममा उतारेपछि मगरको ड्रेस लगाइदिने अनि मगरको भाषा अब छोज्या कि माझ्या भन्दैमा त्यसको स्टोरी र त्यसको कन्टेन्टले नबोलेको, उसको बातलाई नबोलेको त्यो भन्दैमा चाहिँ आदिवासीको सिनेमा हुँदैन होइन। त्यसले गर्दा अहिलेको स्थितिमा लैङ्गिकको हिसाबले हेर्नुहुन्छ भने जेन्डर ब्यालेन्स चाहिँ छैन सिनेमाहरू। जे कपी क्याट इन्डियनले गरेको छ, नेपाली मुभीले गरेको छ र हिन्दू कल्चरले जे चाहिँ सिकाइरहेको छ त्यसलाई चाहिँ उहाँहरूले उतार्ने काम गरिएको छ। त्यो खालको सिनेमा अब जेन्डर ब्यालेन्सको सिनेमाहरू चाहिँ आइरहेको छैन। विभेद नै छ, महिलालाई विभेद नै गरिएको छ। यो भनेको विक हुन्छ, यो भनेको महिला भनेको विक हो, योलाई यसरी हुन्छ, एकदमै के भन्छ अरे साई लजालु हुन्छ, योले केही गर्नु सक्दैन, बोल्नु सक्दैन, योले लिड गर्नु सक्दैन भन्ने खालको नै चाहिँ प्रेजेन्ट गरिरहेको छ अहिलेको सिनेमाहरूमा। स्टिल छ, कन्टिन्यू नै छ। त्यसलाई एकदमै एक्ज्याक्टली यो चाहिँ आदिवासीको सिनेमा हो है भन्ने खालको चाहिँ गर्व गर्ने लायकको लगभग कमै छ भनौँ न, धेरै कम छ। यति नै होला मेरो।
ए ल हुन्छ, अब चाहिँ पालो।
मेरे आयो मेजो जदौ सिङनिपा फ्याफुल्ला जोजोलोपा। सर्वप्रथम म अन्तर्राष्ट्रिय मातृभाषा दिवसको सन्दर्भमा अवसरमा ढिलै भए पनि यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र रूपजीले मलाई ट्र्यापमा पारिदिनु भयो। म वास्तवमा अझ भोलि बोल्न कम सुन्न धेरै रुचाउन थालेँ। सायद यो उमेरले हो कि पहिला त बोल्नु धेरै मन लाग्थ्यो, अचेल सुन्न मन लाग्छ। आज मेरो ठाउँमा चाहिँ नवीन सुब्बा दाई हुनुहुन्थ्यो र उहाँको ठाउँमा मलाई रूपजीले कसरी कसरी मलाई ट्र्यापमा पार्नुभयो। र म धेरै बोल्न चाहन्न। पहिलो कुरो त के हो भने मेरो स्वीकारोक्ति मेरो आफैप्रति, मेरो समुदायप्रति। म अनुहारले मेरो जन्मले आदिवासी भए तापनि हामीले त्यो आदिवासीको 1% पनि हामीसँग छैन। किन छैन भन्दाखेरि 450 वर्षको इतिहासले हामीलाई जुन त्यो हेजोमनीको त्यो कारणले गर्दाखेरि हामीले हामी भन्न पनि नसक्ने, आफूलाई गौरव गर्न पनि नसक्ने र म मगर हुँ भन्नको लागि पनि दायाँ बायाँ मैले हेर्नुपर्ने र अधिकांश आदिवासीको अवस्था चाहिँ त्यसरी गुज्रेको छ। त्यसरी गुज्रिँदै जाँदाखेरि हामी आदिवासी चलचित्रकर्मीहरू जो भनिरहेका छौँ, हाम्रो मनमा हाम्रो लेभलबाट हामीले चाहिँ आदिवासी फिल्म नै बनाएको रहेछौँ, बनाएको छौँ भन्ने कुरा एउटा त्यो लाग्थ्यो हामीलाई। तर चलचित्रको निर्माण, चलचित्रको संरचनालाई हेर्दाखेरि हामीले नेपालमा 2044 सालमा बनेका सिलुदेखि र अहिलेसम्म महेशजीले त 1500वटा भन्नुभयो, तर मैले 5 वर्ष अगाडि यो आदिवासी जनजाति जर्नलमा लेखेको थिएँ, 322वटा चलचित्र वृत्त चित्रसहित
1500 भनेको छैन है।
लगभग त्यति कति छ हजार अनि यहाँ छ मैले होइन कति 1500 या 500 कति यो हारीमा, तर 5 वर्षको अन्तरालमा 500 कट्यो कि कटेन त्यो मैले चाहिँ अहिले खोजेको छैन। सिलुदेखि अहिलेसम्म हामीले बनाएको चलचित्र आदिवासी चलचित्र होइन रहेछ, त्यो चाहिँ मातृभाषाको चलचित्र चाहिँ हो। किन आदिवासीको चलचित्र होइन भनेर म दावा गर्छु भने आदिवासी चलचित्र हुनलाई उसको संरचना, कथ्य शैली, उसको बुनोट, उसले सोच्ने दृष्टिकोण, उसले भन्ने कुराहरू चाहिँ त्यो एकदम फरक हुन्छ। हामीले बनाएको आदिवासी चलचित्र चाहिँ कस्तो छ भन्दाखेरि हलिउडको कपी बलिउड, बलिउडको कपी कलिउड, कलिउडको कपी आलिउड भइरहेको रहेछ। त्यो खालि कपी कपी कपीमा पनि बढी के भइरहेछ, क्लिसे भइरहेको छ। हामीले हाम्रो कुराहरू ल्याउन सकेका छैनौँ। चलचित्र मुख्यतया चाहे आदिवासी होस् जुनसुकै चलचित्र होस्, त्यो भनेको चाहिँ सर्वप्रथम भिजुअल ल्याङ्ग्वेज हो। हामीमा भिजुअल ल्याङ्ग्वेजको ठाउँमा भीको आदि पनि पुग्न सकेको छैन। हामी भिजुअल ल्याङ्ग्वेजमा त फिल्मै बनेको छैन। र हामी के गर्व गरिरहेछौँ भन्दाखेरि वाह मैले बनाएको फिल्म मैले जतिको जानेको कोही छैन भनेर हामी चाहिँ फेरि अरूलाई पढाइरहेका छौँ, अरूलाई सुनाइरहेका छौँ। त्यही भएर मैले के भने, मैले चलचित्र सम्बन्धी जसरी अहिले इन्टरनेट हरेक कुराहरूको सुविधा मेरो वैशाली उमेरमा भेटेको भए म त्यतिखेर डिसिजन गर्थेँ। चलचित्र बनाउनु जतिको गाह्रो संसारमा अरू केही पनि होइन रहेछ। तर हामी क्या कोही 15 दिनमै फिल्म बनाइदिनेहरू छौँ। आदिवासी चलचित्र होइन कि आदिवासी इतरका साथीहरूको त्यो घमण्डहरू देखिरहेको छ। चलचित्रमा जुन अध्ययन अनुसन्धान हुनुपर्ने हो, महेशजीले त अस्ति नयाँ पत्रिकामा दह्रोसँग लेखिदिनु भएको छ, जसलाई एउटा सिन लेख्नु आउँदैन, एउटा सिक्वेन्स लेख्नु आउँदैन, उसले चाहिँ आदिवासीको ठुलो गफ दिन्छ भनेर लेखिदिनु पर्यो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँमाथि कति त्यो प्रहार भयो होला, कति तपाईँसँग आयो होला, त्यो अर्कै ठाउँ। हामी आदिवासीहरूमा त्यो सहने शक्ति पनि हामीले गुमाइसकेका छौँ अहिले। अलिकति तिम्रो चलचित्रमा यो समस्या छ भनिदिनुपर्छ, पानी बारबार बोलचाल बन्दको स्थिति छ। त्यो स्थितिबाट अहिले गुज्रिरहेछ। अहिलेको अवस्था भनेको आदिवासी चलचित्रको अवस्था त्यो मैले देखेको छु। र हामीलाई सबै कुरो मैले अघि पनि भने, हामीले हाम्रो सबै कुराहरू गुमाएको छौँ। गुमाउँदा गुमाउँदा पनि हामीसँग त्यस्ता सम्पदाहरू छन्, त्यो ठाउँमा हामी अझै पुग्न सकेका छैनौँ। हामीले त्यो सम्पदाहरूलाई गौरव गर्न सकेका छैनौँ। चलचित्र भनेको गीत राखिदेऊ 5वटा, 3वटा फाइट राखिदेऊ, केटाले केटीलाई भेट्छ कि बाउ भिलेन हुन्छ कि उसको दाइ भिलेन हुन्छ है कि को हुन्छ, त्यस्तै फिल्म लिएर आदिवासी चलचित्रहरू बनाइरहेछ। तामाङ समुदायमा चलचित्र जहिले पनि द्वन्द्वको खालि फाइटको मात्रै हुन्छ। मैले भने मेरो उदयपुरमा पनि तामाङहरू छ, म पनि तामाङहरूमा हुर्किएको हो। एउटा केटीको लागि तामाङले तामाङलाई पिटेको त मैले जिन्दगीमा देखेको छैन है, मैले देखेको छैन यार भन्छु है। अनि उडेर 7 राउन्ड मारेर हान्छ। मलाई प्लिज यो तपाईँको तामाङ फिल्म हो भने तपाईँको यो तामाङ फिल्म प्लिज मलाई यस्तो मान्छे अहिलेसम्म देखाइदेऊ, को पनि देखाइदिँदैन। यस्तो हिरो त मैले देखेकै छैन। मैले तामाङहरूको नायक भनेको त बरु चोहो देखेको छु, ताम्बा देखेको छु, उनीहरूका परम्परागत अनुष्ठानलाई अगाडि लैजाने हिरोहरू देखेको छु। त्यो बारेमा चाहिँ किन फिल्म बन्दैन बुझ्ने छु। फेरि त्यो त्यता भनेर गयो नेवारतिर गयो, बाफ्रे दीपक राजगिरीलाई जित्ने खालको फिल्महरू छ, हास्य रस मात्रै बनाएको छ। त्यो हास्यमा कति सत्यता छ, कति त्यसले त्यो प्रभाव पार्छ थाहा छैन। त्यो हास्य रसबाट कतिवटा फिल्म चर्चित भयो अहिलेसम्म। नेवार समुदाय चाहिँ बढी हास्य रसमा बढी केन्द्रित छ। तर नेवार समुदाय भनेको संस्कृति सम्पदाको लागि यति धनी जाति हो, अहिले पनि जीवित छन्, त्यसमा गएको छैन। यो के कुरोले अल्झाइराखेको छ? त्यही भएर हामीले के महसुस गऱ्यौँ भन्दाखेरि आदिवासी चलचित्र हुनको लागि पहिला त उसको आफ्नो कथ्य शैली हुनैपर्छ, उसको आफ्नो मिथकहरू छ, आख्यानहरू छ, उसका लोककथाहरू छन्, ती कथाबाट स्ट्रक्चर बनाउन सकिन्थ्यो। त्यो पर्मानेन्ट चाहिँ होइन, तर आफ्नो समुदायको चाहिँ मेरो कथा भन्ने शैली चाहिँ यो है भन्न त सकिन्थ्यो नि, त्यो पनि गर्न सक्दैन।
संरचना त्यसरी निर्माण गर्नुपर्ने त्यो पनि छैन। एउटा आदिवासी चलचित्र भनेर ल्याइदियो, हेर्नुहोस् म दङ्ग परेँ। आदिवासी भनेको कस्तो हुन्छ भने चाहिँ त्यो कहाँ भिडियोमा हेरेछ डकुमेन्ट्रीमा, यता त्यो के अरे त्यो पातको ऊ लगाएको अनि यो लगाएको यसो गरेको ल्याउँछ। ए भाइ आदिवासी भनेको यही हो त भनेको मैले। हाम्रो चलचित्रकर्मीको बुझाइ त्यो छ, आदिवासी भन्ने बित्तिकै यहाँ पुवा हाल्नुपर्ने, यहाँ अनेक गर्नु, त्यो छुट्टै ग्रहबाट आएको जस्तो देखाउनु पर्ने, त्यसलाई मात्रै आदिवासी भनिँदैन। आदिवासीका जीवन दर्शन हुन्छ। पहिलो कुरो आदिवासीको जीवन दर्शनसँग, उसका जीवन पद्धतिसँग हामीले घोत्लिनै सकेनौँ। त्यो कुरा आदिवासी चलचित्रकर्मीहरूलाई त्यसरी पुग्न किन दिएन, हामी किन पुग्न सकेनौँ? पहिलो कुरो त यसमा राज्य नै दोषी छ। अहिलेसम्म पनि पहिचानको कुराहरू गर्दाखेरि सातो उडेको जस्तो छ राज्य। पहिचान भन्ने बित्तिकै एकदम टाढा हुन खोज्छ। त्यही भएर हामी आदिवासी चलचित्रकर्मीहरूलाई मेरो के आग्रह छ, हामीले पनि स्वीकार गर्नुपर्छ। मैले मगर भाषामा फिल्म बनाएँ, अचेल म त्यो देखाउँदिनँ, मलाई एकदम लाज लाग्छ। मैले त्यो मेरो फिल्म मगर फिल्म भनेर भन्न पनि घोषणा गर्नु पनि छोडिदिएँ, त्यो भन्दिनँ, किन त्यो स्वीकारोक्ति हुनुपर्छ। यसो अहिले हेर्छु त्यो फिल्म कता कता मिथुन चक्रवर्तीको फिल्म जस्तो पनि लाग्छ, कता कता सञ्जय दत्तको फिल्म जस्तो पनि लाग्छ। त्यो भएको हुनाले जब मैले चलचित्र बारेमा गहन अध्ययन गर्न थालेँ, मैले मगर फिल्म बनाउँछु भनेर अध्ययन गर्न थालेँ, विषयवस्तु धेरै हुँदाखेरि पनि मैले लेख्न सकेको छैन। अहिले एउटा स्क्रिप्ट लेख्न थालेको दाइकै क्लास लिएदेखि नै त्यो त लगभग 12 वर्ष भयो, त्यो पुरा गर्न सकेको छैन। 12 वर्ष भयो एउटा स्क्रिप्ट लेख्न सकेको छुइनँ। तर मेरा मगर चलचित्र, यहाँ एकजना चलचित्रकर्मी आउनु भएको छ, म नाम लिँदिनँ, 15 दिनमा सम्झेर 15 दिनमा फिल्म सुटिङ सिधाइसकेर अस्ति भर्खरै ल्याएको छ यहाँ। त्यति फास्ट पनि छ मगरहरू। र मूलत चलचित्र आदिवासी हुनका लागि फेरि म दोहोऱ्याउँछु, पहिलो कुरो त उसको कथा भन्ने शैली, आदिवासीहरूको कथा भन्ने शैली, कथा वाचन लगभग 40,000 वर्ष पुरानो छ। 40,000 वर्षदेखि मौखिक परम्परामा कथ्य वाचनहरू भइरहेको छ। राईहरूको त्यस्तै छ, मगरहरूको, गुरुङको, हरेक आदिवासीहरूको आफ्नो कथा भन्ने शैली छ। त्यो कथ्य शैलीलाई संरचना बनाएर यदि त्यो अनुसारको क्यारेक्टरहरू निर्माण गर्ने हो भने त्यसलाई आधुनिक किसिममा पनि ढाल्न सकिन्छ। त्यसरी निर्माण गर्ने हो भने अहिले बनिरहेको नेपाली चलचित्र, हिन्दी चलचित्र, हलिउड चलचित्रभन्दा छुट्टै चलचित्र चाहिँ देखिन्छ, हुन्छ। तर हामी त्यतातिर जान सकेका छैनौँ। यो के कुराले अल्झाइराखेको छ हामी भन्न सक्दैनौँ। तर हाम्रो जातीय चलचित्रकर्मी सङ्घहरूले चाहिँ के घोषणा गरेको छ भने आदिवासी चलचित्र हुनको लागि चाहिँ गुरुङले 70% भाषा भयो भने त्यो गुरुङ फिल्म भइहाल्ने अरे, मगरले 60% भाषा भइदिने, भाषा मात्रै, अरू त जेसुकै होस् त्यो मगर फिल्म भइदिइहाल्ने। अनि आदिवासी जनजाति मातृभाषा प्रवर्धन भन्ने समिति छ चलचित्र विकास गर्नु, उसले पनि 70% भाषा भइदियो भने आदिवासी। यसले
तपाईँ संयोजक यहाँ हुनुहुन्छ है,
एउटा के अर्थ राखिदियो भन्दाखेरि हामीले आदिवासी चलचित्र बनाइरहेको छौँ कि मातृभाषाको चलचित्र बनाएको छ भन्ने कुरा चाहिँ हामीलाई आफैमा दुविधा छ। त्यसैले म अन्ततिर मैले समय 10 मिनट दाइलाई पनि छुट्याइदिएको छु मेरो, र
तपाईँको समय तपाईँले।
म यहाँलाई के भन्छु भने हामीले जुन आदिवासीको चलचित्र भनेर बनाइराखेको छौँ, फेरि म मेरो चाहिँ व्यक्तिगत सबैलाई बाध्य पारिदिएको छैन, मेरो चाहिँ स्वीकारोक्ति के छ भन्दाखेरि हामीले आदिवासी चलचित्र चाहिँ बनाएकै छैनौँ, आदिवासीको एक छेउसम्म नि पुगेको छैन। जसले मातृभाषाको चलचित्र, जातिको चलचित्र बनायो भन्छ नि, उसले पनि त्यो बनाउन सकेको छैन र बनेको छैन। बनाउनका लागि, बन्नका लागि हामीले के प्रयत्न गर्ने, कुन प्रयास गर्ने भन्ने कुरो अब त्यो चाहिँ हाम्रो अध्ययन अनुसन्धान एकदम आवश्यक छ। र यति हुँदाहुँदै चाहिँ अहिले प्रदेश प्रदेशमा जस्तो गुरुङहरूले पोखरालाई आफ्नो गुरुङ चलचित्रको पकेट क्षेत्र मानेको छ भने मगरहरूले बुटोललाई मानेको छ। र अस्ति अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यदेखि बुटोलको बिहानको 10 बजेको सो र भैरहवाको सोमा चाहिँ त्यहाँ नियमित मातृभाषाको चलचित्रहरू चाहिँ सो हुन थालेको छ। यो त एउटा उपलब्धिमूलक हो। तर हामीले बनाएको चलचित्रले, आदिवासीले बनाएको चलचित्रले मनोरञ्जन दिइरहेको छ कि, ज्ञान दिइरहेको छ कि, शिक्षा दिइरहेको छ कि, र अरूलाई हामीले चाहिँ सोध्नलाई बाध्य बनाएको छौँ कि, त्यो टाइपको फिल्म हामीले बनाएको छ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले सोध्ने बेला भएको छ। बोल्ने मौका दिनुभयो, धन्यवाद।
हुन्छ,
मेरो पालो। रुखजीलाई र मार्टिन चौतारीलाई धन्यवाद। तर मैले के चाहिँ बुझिनँ भने यो आदिवासी चलचित्रको बारेमा बोल्नलाई अब एउटा बाहुनलाई किन बोलाउनु भयो,
गुरु, हाम्रो गुरु
किन भन्दा त्यसमा मेरो आधिकारिकता त त्यसले जनाउँदैन। अर्को यहाँ अब एउटा बाहुन दुईवटा मगर बसेर अब कतिको प्रतिनिधिमूलक कुरा हुन्छ भन्ने कुरा पनि अलिकति शोचनीय हुनुपर्ने हो जस्तो लाग्छ। अनि अब यहाँ प्रश्न उठिहाल्यो आदिवासी फिल्मको परिभाषामै अब हामी समस्यामा छौँ। अब संसारभरि आफ्ना आफ्ना ठाउँका आफ्ना आफ्ना परिभाषाहरू बनाउने सैद्धान्तिकरण गर्ने चलन छ। जस्तो न्युजिल्यान्डमा फोर्थ सिनेमा भनियो, अब त्योदेखि लिएर अब नर्थ अमेरिकन उसमा क्यानाडा, युएसमा नेटिभ फिल्म, अनि युरोपियनहरू अब इन्डिजिनस फिल्म, यो किसिमले परिभाषा गर्छन् र उनीहरूको आफ्नो आफ्नो मापदण्डहरू छन्। अब एकदम कडा फोर्थ सिनेमा त एकदम कडा, त्यो आदिवासी समुदायको विषयमा आदिवासीले नै बनाउनुपर्छ र त्यो कमर्सियल हुनु हुँदैन, उनीहरूको लागि त्यो उत्सवको रूपमा फिल्म बन्नुपर्छ, हेरिनुपर्छ भन्ने छ। अनि आदिवासी को भन्दाखेरि जन्मले अब जस्तो सञ्जोगजी जस्तो मगर, सञ्जोग मगर जस्तोले त्यो आदिवासी हुँदैन, कल्चरल्ली पनि त्यो आफ्नो नेटिभ ठाउँमा हुर्केको हुनुपर्छ। अनि बल्ल उसले त्यो आफ्नो दर्शन, आफ्नो सांस्कृतिक मूल्य मान्यताको उपयोग त्यो बुझेको हुन्छ भन्ने जस्तो। अब सञ्जोगजी त अब मगरको गाउँमा हुर्केको होइन,
भाइ हुर्केको।
आदि आदि
आदि आदि जस्तो हो होइन। अनि त्यो भएपछि अनि त्यसपछि अब कैयौँ व्यक्तिहरू चाहिँ अब लिम्बू भए पनि काठमाडौँमा हुर्केको होला, अझै हङकङमा हुर्केको होला। अब उनीहरू कतिको आदिवासी रहन्छन्, उनीहरूको मान्यता भन्ने कुरामाथि त्यसले प्रश्न गर्छ। त्यो एकदमै कडा खालको परिभाषा छ होइन बेरी बर्कलेको। त्यो हिसाबले अनि बिस्तारै अलिकति सफ्ट हुँदै वेल राइडर जस्तो फिल्म, जसले हलिउडको एउटा फिल्म मेकरले इन्डिजिनस फिल्म समुदायमाथि बनाएको फिल्मलाई पनि अब इन्डिजिनसभित्र गर्ने कि नगर्ने भन्ने खालको बहसहरू छ। त्यो हिसाबले नेपालमा के त भन्दा नेपालमा अब अघि सुनिहाल्नुभयो दुईजना पूर्व वक्ताहरूको कि यो भयो भने हामी आदिवासी फिल्म मान्छौँ भन्ने खालको अब आदिवासी जनजाति चलचित्रकर्मी महासङ्घको अथवा प्रवर्धन समितिको परिभाषाहरू रहेछ। अनि अब विभिन्न जातीय सङ्घहरूको पनि, चलचित्रकर्मी सङ्घहरूको पनि त्यस्तो परिभाषा रहेछ। अब त्यसमा चाहिँ अब सञ्जोगजीले प्रश्न उठाउनु भयो, त्यो मातृभाषी फिल्म हो कि आदिवासी हो? आदिवासी हुनलाई त्यसले पुग्दैन कि त्यो मातृभाषी मात्रै हो कि भाषामा बनाउँदाखेरि त्यसको आत्मा चाहिँ के हो भन्ने माथि प्रश्न गर्नुभयो। त्यो हिसाबले अब त्यो प्रश्न के हो, ठिक हो कि बेठिक हो भनेर भन्ने सक्ने ठाउँमा चाहिँ म छैन। त्यो हिसाबले अब आदिवासी फिल्मको बारेमा अलिकति अध्येतालाई नै यहाँ यो मञ्चमा बोलाएको भए बरु उहाँले अलिक बढी राम्रोसँग भन्न सक्नुहुन्थ्यो, अथवा त्योमा अलि लामो समय काम गरेको नवीन सुब्बा जस्तो व्यक्तिलाई यहाँ राखेको भए अलि राम्रोसँग त्यसको छिनोफानो हुन सक्थ्यो होला। मलाई रुखजीले कुरा गर्दाखेरि मैले के सोचेको थिएँ भने नयाँ पत्रिकामा महेश राईको एउटा आर्टिकल आएको थियो, त्यो बारेमा अलिअलि चर्चा परिचर्चा भइरहेको थियो, त्यस कारणले यो बहस आयोजना हुन थालेको, त्यसमा महेश राई पनि हुनुहुन्छ कि एउटा पार्ट भनेर महेशलाई फोन गरेको त होइन भन्ने खालको कुरा आयो। अनि तर यो सन्दर्भ चाहिँ यहाँ आएपछि मलाई थाहा भयो कि यो के मातृभाषा दिवसको सन्दर्भको नजिक नजिक परेको रहेछ भनेर म यहाँ आएपछि थाहा पाएँ भने चाहिँ म कति आदिवासीको बारेमा बोल्न काम लाग्छु होला भन्ने कुरा म आफैमाथि प्रश्न भयो।
त्यसरी त होइन फेरि।
अब नेपालमा आदिवासी अथवा मातृभाषी जे भने पनि यो भाषामा फिल्म बन्न थालेको, समुदायको भाषामा फिल्म बन्न थालेको चाहिँ अब सिलुदेखि भनेर मानिने भयो भाषाको हिसाबले। त्यो हिसाबले अब त्यो सिलु भनेको पञ्चायतकालमै सुरु भएको भयो। अनि त्यसपछि अब थारू भाषामा बन्यो, लिम्बूमा बन्यो, त्यो हेर्दै आयो भने यो बिस्तारै क्रम बढ्दै गएको देखिन्छ। त्यो क्रमलाई दुई तिनवटा कुरासँग जोड्न सकिन्छ होला। एउटा चाहिँ नेपालमा जुन फिल्म बनाउने प्रविधिमा आएको परिवर्तन, जस्तो 41 सालतिर टेलिभिजन स्थापना भयो र टेलिभिजनमा यो भिडियो क्यामेराहरूले टेलिफिल्महरू बनाउने सम्भावना बढेपछि जनशक्ति चाहिँ अब विभिन्न किसिमले ए यसमा पनि त फिल्म त बन्ने रहेछ नि त भन्ने किसिमले अलिकति सिक्ने उ गर्ने अवसरहरू जुट्यो होला। त्यसपछि अर्को अनि सँगसँगै अनि भिडियो संस्कृति पनि आयो, भिडियो क्यामेरा आयो, भिडियो फिल्म आयो र अनि सुरुको आदिवासी फिल्महरू अथवा मातृभाषी फिल्महरू चाहिँ भिडियो क्यामेराले बन्यो। अनि त्यसपछि आयो अब डिजिटल क्यामेरा। डिजिटल क्यामेरा आएपछि त्यसलाई अलिकति क्यामेरा पनि सस्तो भयो, प्रविधि सस्तो भयो, कम्प्युटरमा एडिटिङ गर्न सकिने भयो र त्यो अलिकति थोरै लगानीमा बनाउन पनि सकिने अनि त्यो क्यामेराहरू पनि ह्यान्डल गर्न, बोकेर हिँड्न गर्न सजिलो हुने भएपछि गाउँ गाउँ गएर फिल्म बनाउन पनि सम्भावना हुने, यो हिसाबले चाहिँ त्यसलाई अलिकति मलजल पुग्यो, अलिकति विस्तारित भयो। त्यसलाई अब राजनीतिक, नेपालको राजनीतिक परिवर्तनहरूसँग पनि, राजनीतिमा आएका बहसहरूसँग पनि जोड्न सकिन्छ। 46 सालपछि अलिकति अब आफ्नो भाषा बोल्न अनि आफ्नो विभिन्न विचारको बारेमा कुरा गर्न र आफ्नै पहिचानको बारेमा खोजी गर्न पनि अलिकति सहज, राज्यले आफ्नो विरोधीको रूपमा नहेर्ने स्थिति बनेपछि त्यो मातृभाषामै फिल्म बन्ने क्रम पनि बढ्यो र त्यो सँगसँगै अनि अब पहिचानको आन्दोलन पनि सुरु भयो, भाषाको आन्दोलन पनि सुरु भयो। त्यसले त्यो फिल्मलाई पनि त्यसले सपोर्ट गर्यो र पछि बिस्तारै अब एकदमै ठुलो सङ्ख्यामा यो मातृभाषी आदिवासी फिल्म बनेको पिरियड भनेको पहिलो संविधान सभाको वरिपरिको समय हो। किनभने त्यो बेलामा राज्यको संविधान कस्तो बनाउने भन्ने बहस व्यापक थियो र पहिचानको मुद्दा एकदमै चर्को थियो त्यो बेलामा। अनि फिल्म पनि एकदमै धेरै बनेको भेटिन्छ। यो यसरी यो राजनीतिको उसलाई पनि हेर्न सकिन्छ। अर्को अर्थतन्त्रको विकास क्रमलाई पनि हेर्न सकिन्छ होला त्यसरी नै। अब जसरी नेपालमा अब रोजगारीको खोजीमा विदेश जाने क्रम बढ्यो, त्यो विदेश जाने क्रमसँगै अब एउटा प्रविधिसँगको एक्सेस, डिजिटल क्यामेरा छिटो आइपुग्ने, उता उता डेभलप भयो यता आइहाल्यो हुने, अनि अर्को चाहिँ बजार पनि उता बढ्ने, जस्तो हङकङमा अथवा सिङ्गापुरमा, ब्रुनाईमा अथवा युकेमा यस्तो खालको बजारहरूले त्यहाँको थोरै पैसाले पनि यहाँ धेरै हुने भएपछि पैसा लगानी उठ्ने सम्भावना बढेपछि त्यसमा त्यो अवसर बढेको जस्तो देखिन्छ। तर अब फिल्म कस्ता बने भन्ने खालको बारेमा चाहिँ अब त्यही अघि अब आदिवासी हो कि होइन भन्ने बारेमा त्यो चाहिँ अलि ठुलै बहस चलि पनि रहेछ। अब त्यसमा अझै गहन खोज अध्ययन पनि हुन आवश्यक हुन्छ। जस्तो अब एक थरी चाहिँ यो हिन्दी फिल्म अथवा नेपाली फिल्मको कपी गर्ने, उस्तै खालको फिल्म बनाउने, त्यसमा अब केटाकेटी हुन्छन्, उनीहरूको एकअर्काप्रतिको रोमान्स हुन्छ, गीत, त्यो रोमान्सपछि गीत हुन्छ, त्यसमा एउटा भिलेन हुन्छ, अब फाइट हुन्छ आदि इत्यादि हुँदै अनि त्यो हिन्दी र नेपाली फिल्मको कपी गर्ने। तर त्यसमा चाहिँ अब लगाउने पोसाक, भाषा, खेल्ने पात्रहरूको अनुहार चाहिँ त्यो समुदायको हुने भयो। अनि त्यहाँ अब गाउँमा खिचेको छ भने अब लोकेसन पनि। अनि अर्को खालको फिल्म चाहिँ जस्तो मैले चाहिँ अलिक धेरै फिल्म यो यसमा बोल्ने चाहिँ अलिक मैले धेरै फिल्म यो उसमा कसको हेरेँ भनेर यसो गरेको गुरुङहरूको हेरेँ रहेछ। गुरुङहरूको अलिक व्यवस्थित रूपमा हेरेको रहेछ। त्यो पनि एउटा मौका के जुर्यो भने कति 70 सालतिर कहिले उहाँहरूले फिल्म अवार्ड गर्नुभएको थियो, त्यसको एउटा जुरी बनाइदिनु भएको थियो। अनि त्यो बेलासम्मको लगभग सबै गुरुङ फिल्म हेर्न पर्ने अवस्था आइलागेको थियो। त्यो हेर्दाखेरि कस्तो देखिन्छ भन्दा सुरुको फिल्महरू धेरै जसो चाहिँ चाडपर्व रीतिरिवाजको बारेमा भनेको, हाम्रो बिहे गर्ने तरिका यस्तो छ, हाम्रो ससुराली जाने तरिका यस्तो छ, हाम्रो तिहार मनाउने तरिका यस्तो छ भन्ने जस्तो, अथवा हाम्रो कुलपूजा गर्ने तरिका यस्तो छ, अथवा हाम्रो फल्नु पूजा गर्ने तरिका यस्तो छ भन्ने किसिमको चाडपर्व रीतिरिवाजलाई अलिकति डिटेलमा प्रस्तुत गरेको कथा देखाउने भन्दा पनि त्यस्तोहरू फिल्महरू एकदमै धेरै छ। अनि त्यसपछिको फिल्म चाहिँ कस्तो देखिन्छ भन्दाखेरि फेरि अनि अलिकति कथा खोज्न त खोज्यो, पात्र बनाउन त खोज्यो, अनि विभिन्न खालको भएर गयो। एउटा खालको चाहिँ ऐतिहासिक पृष्ठभूमिमा त्यो समुदाय कसरी अन्यायमा पर्यो भन्ने कुरा केलाउन खोजेको जस्तो, त्यसमा कति भाँति पुर्यायो, कति त्यसमा अथेन्टिसिटी ल्याइयो भन्ने कुराको चाहिँ अर्को बहस गर्न सकिन्छ। तर ऐतिहासिक रूपमा कसरी यो नेपालको राज्यले, नेपालको समाजले अथवा अर्को समुदायले कसरी अन्यायमा पार्यो भन्ने खालको फिल्महरू बनेका छन्। अनि त्यसपछि अर्को चाहिँ अलिअलि सन्दर्भमा चाहिँ अहिलेको अवस्थामा यो आदिवासी जनजाति समुदायमा अहिलेको संरचना, अहिलेको अर्थव्यवस्था अहिले के प्रभाव पारिरहेछ भन्ने खालको फिल्म पनि बनाउन खोजेको देखिन्छ। तर जस्तो यी सबै फिल्ममा यी सबै कुरा एकैचोटि आउने अथवा ती प्रभावहरू देखिने खालको र त्यसले सिर्जना गर्ने अन्तर्विरोध होइन, जस्तो अहिलेको नियो लिबरल इकोनोमीले पार्ने प्रभाव अथवा नेपालको राज्य व्यवस्थाले पारेको प्रभाव, शिक्षा प्रणालीले अब समुदायमा पारेको त्यसले सिर्जना गरेको अन्तर्विरोध अथवा देशभित्र रोजगारी आर्थिक विकास राम्रोसँग नहुँदाखेरि अब सुरु भएको अन्तर्विरोध, यस्तोलाई राम्रोसँग अलिकति मसिनो गरी यसलाई अलिकति एउटा नयाँ दृष्टि दिने गरी चित्रण गरेको फिल्म चाहिँ अलि हेर्न पाइँदैन। त्यो भएपछि अब यो किन त्यस्तो हुन्छ भन्ने कुराको बारेमा चाहिँ अलि हाम्रो समाजमै पनि सबै क्षेत्रमा नेपाली ओभर सबै पुरा फिल्मको कुरा गर्दा नि लगभग सबै नेपाली फिल्मको हालत त्यस्तै हो। कुनै पनि मुद्दालाई एकदम मसिनो गरी र अलिकति इन्साइट दिने गरी एउटा फिल्म मेकरले चाहिँ एकदम समाज बुझिएको छ, त्यो इस्यु बुझिएको छ र उसले आफ्नो एउटा नयाँ पर्सपेक्टिभ दिएको छ भन्ने किसिमले हेर्न पाइने पनि नेपालीमा जसरी फिल्म बनाएको छैन त्यो आदिवासीकोमा नि स्थिति त्यस्तै त्यस्तै हो। त्यो भएको हुनाले अब यो सिङ्गो समाजकै नेपाली समाज भनेर हामी सोलो डोलो जे सबै पक्षलाई जसरी बुझ्छौँ त्यो समाजकै त्यसमा चाहिँ यो समस्या आफ्नो विषयप्रतिको बुझाइको गहिराई, अध्ययन, त्यसमा हुनुपर्ने आवश्यक पर्ने अनुसन्धान, त्यस र त्यसलाई चाहिने मेहनत, त्यो कुरा देखिँदैन। अनि अर्को अब मौलिकताको हिसाबले मेरो एउटा समुदायको मौलिकताको हिसाबले, अर्को अब फिल्म बनाउने व्यक्तिको मौलिकताको हिसाबले पनि आफ्नो मौलिकताको खोजी हुन्छ नि, म यो फिल्मलाई मेरो तरिकाले अथवा बनाउँछु अनि यो फिल्ममा जे कुरा छ त्यसको लागि अलिकति अथेन्टिसिटी दिन्छु भन्ने किसिमले त्यो मेहनत पनि देखिँदैन। यसरी हेर्दाखेरि चाहिँ यसमा अब अलिकति समस्या छ। त्यसको कारण चाहिँ फेरि हामी अब धेरै कुरामा अब जोडेर लैजान सकिन्छ होला, शिक्षा प्रणाली, अध्ययनको परम्परा, अब फिल्मको इतिहास, अनि त्यो फिल्म हेर्ने दर्शकले कसरी त्यसलाई रिसिभ गर्छदेखि लिएर अनि फिल्म बनाउने अर्थतन्त्र के हो भन्ने सम्बन्धमा। तर अब यो डायस्पोरा अर्थतन्त्रले चाहिँ यो आदिवासी मातृभाषी फिल्म बनिरहने एउटा वातावरण चाहिँ सिर्जना गरेको छ। जस्तो नेपालभन्दा बाहिरका विभिन्न देशहरूमा हुने च्यारिटी सोहरू त्यहाँ त्यो समुदायले गरेर त्यसलाई त्यो फिल्म हाम्रो समुदायको फिल्म हो, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमले ती सोहरू गर्ने, त्यहाँबाट अलिक केही लगानीहरू नउठाउने अवस्था हुँदो हो त के हुन्थ्यो होला भन्दाखेरि त्यो अलिकति बढी निराशाजनक कुरा छ। र फिल्म आदिवासी फिल्म बनाउने भित्रै पनि अब हाम्रो यो एउटा स्थितिमा हामी फिल्म बनाइरहेछौँ, तर यो फिल्म बनाउने स्थिति परिवर्तन भयो भने हाम्रा फिल्मको भविष्य के हुन्छन् भनेर चिन्तन गरेको चाहिँ त्यति पाउँदिनँ म चाहिँ। त्यो हिसाबले यो अब अनि अर्को राज्यको तर्फबाट पनि नेपालमा चाहिँ यो बहुभाषिक, बहुसांस्कृतिक होइन, बहुधार्मिक भनेर यो विविधताको मुलुक भनेर संविधानमा स्वीकारिए पनि राज्यले पनि त्यो कुरालाई फेसिलिटेट गर्नलाई उसले गर्नुपर्ने के के कुरामा बजारको सुरक्षा हो कि लगानीमा सहयोग हो कि अथवा अध्ययन अनुसन्धानमा सहयोग, त्यो कुरामा राज्यको पनि कुनै इन्भल्भमेन्ट, कुनै मतलब भए जस्तो देखिँदैन। पछिल्लोचोटि एउटा देखाउनको लागि देखाउन जस्तो चाहिँ चलचित्र विकास बोर्डमा एउटा आदिवासी मातृभाषी चलचित्र प्रवर्धन समिति भन्ने छ। त्यसले अब वर्षको अलिअलि अब सबै जातीय चलचित्रकर्मी सङ्घहरूलाई चाहिँ अलिअलि पैसा दिन्छ, उनीहरूले ट्रेनिङ के के गरेर छन् र त्यो एउटा औपचारिकता जस्तो हो, चाडपर्व जस्तोमा त्यो काम टुङ्गिरहेको छ। त्यसको त्यो इन्भेस्टमेन्टले के भइरहेछ, त्यसले के हुनुपर्ने हो भन्ने किसिमले अलिकति भिजनरी भएर चलचित्र विकास बोर्डले पनि ध्यान दिएको देखिँदैन। अब चलचित्र विकास बोर्ड त एक हिसाबले नेपालको मेन स्ट्रिम फिल्मको पहरेदार जस्तो होइन, सबै फेसिलिटी मेन स्ट्रिम फिल्मलाई कसरी फेसिलिटी गराउने, कमर्सियल फिल्ममा कसरी फेसिलिटेट गर्ने भन्ने किसिमले बसेको छ। त्यस कारण उसले अरूलाई चाहिँ खासै अलिक विरोध भयो, त्यस कारण यसो अब गरिराखौँ, चित्त बुझाइराखौँ, बोल्ने ठाउँ बाँकी नराखिदिउँ भनेर गरेको जस्तै मात्रै छ। त्यो हिसाबले अब यो नेपाली आदिवासी चलचित्रको स्तर र अवस्था दुइटै हिसाबले चाहिँ चिन्ताजनक अवस्था हो होइन। यो अहिले अब निरन्तर जे छ चलिरहेछ, अब दुई चारजनाको रोजगारी पनि चलिरहेछ, दुई चारवटा फिल्म बनिरहेछन् भन्नेमा बस्ने भने त केही छैन। तर साँच्चीकै हाम्रो आदिवासी मुद्दा अथवा कथा, आदिवासीहरूको आफ्नो अनुभूति, त्यसलाई चाहिँ पर्दामा ल्याउने, त्यसलाई एकदम राम्रोसँग पर्दामा ल्याउने, प्रभावकारी हिसाबले पर्दामा ल्याउने, प्रतिस्पर्धी हिसाबले पर्दामा ल्याउने र आफ्नो मौलिक सिनेमा निर्माण गर्ने भन्ने किसिमले हेर्ने भने चाहिँ अलिकति चिन्ताजनक अवस्था छ। त्यो चाहिँ अब सोच्नुपर्छ सबैले त्यसलाई। यति भनेपछि अब अरू प्रश्न उत्तरमा केही भयो भने।
हुन्छ।